सिँगान सिँगान भयो त।
11 12 जान सकिँदैन।
ओइ होइ होइ होइ, First time in the history. फेरि हिस्ट्री दालाई भनेको नि फेरि।
ਚੁੱਪ ਚੇਤਾ ਮੇਰੀ ਜਾਨ ਵੇਂਦਾ,
भाइ रहेछ बिचरा, मोरो भाइ, सानो भाइ रहेछ यार। मतलब यस्तै अम्ला छ नि तपाईँको, कडक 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 हुन्छ क्या यहाँ चाहिँ।
ਮੇਰੀ ਜਾਨ ਵੇਂਦਾ ਆਈ, ਚਿਰੇ ਵਾਲਿਆ ਵੇਖਦਾ ਆਈ ਵੇ।
गर्लफ्रेन्डसँगै गर्ने कि अर्को अर्को बनाउने बिहे गर्ने?
ਮੇਰਾ ਲੌਂਗ ਵਾਚਾ,
बिहान चाक पोलोस। यस दाइ
ਮੇਰਾ ਲੌਂਗ ਵਾਚਾ, ਹੋ ਮੇਰਾ
चलपल के छ त्यस्तो। हाम्रो चाहिँ काम सुरु भइसक्यो यहाँ। अब पछाडि टेल सेल गर्ने काम हुँदैछ। सामान चाहिँ के के छ भन्नुहुन्छ भने चाहिँ इन्डिकेटर छ हामीसँग, यो इन्डिकेटर भइहाल्यो, पछाडि मात्रै लाउने भयो, अगाडि नलाउने हो। अनि मेन चाहिँ यो छ फग लाइट
अर्को म्याग्नेटिकवाला त राख्दैन होला है दाइ।
फेर्नुवाला एचजेजीको, अनि हरन फेर्ने भयो। अनि यो चाहिँ नलाग्ने भयो क्या,
तल आएर तनाव भयो नि दाइ।
सस्पेन्सन नलाग्ने भयो, तनाव भयो, ठिकै छ। अब यसको पैसाले अरू स्टिकर ऱ्यापिङ हान्नुपर्छ। हाम्रो भाइ अघि आइसक्यो ल, भाइलाई स्वागत छ है। यस्तो त गाह्रो छ। अनि हिजोको भिडियो के कस्तो लाग्यो भनिदिनु पर्दैन। ल नमस्ते, welcome back to my video. Har Har Mahadev, म फेरि सन्चै हुन्छ ल, म पनि एकदमै सन्चै। आज बाइकको फाइनल लुक्स दिउँ भनेको दाइले बनाउँदै हुन्छ हुन चाहिँ। अब काम चाहिँ कति कति बेर लाग्छ भन्ने कुरा हो। सस्पेन्सन नखोल्नु पर्ने भयो भने त अब धेरै बेर लाग्दैन होला। त्यो फग लाइट हाल्नु हाम्रो समस्या त्यस्तो छ कुराकानी। अब बाइकको एकैचोटि फाइनल लुक्स हेर्नु ल
A few moments later.
Guys। एउटा अहिले चाहिँ के भयो कुरा भनेपछि हामी चाहिँ तपाईँको नम्बर प्लेट होल्डरै त्यो जुन थियो त्यो हामीले किनेको, हाम्रो भाइले दिएको मलाई लागेन क्या त्यो बाइकमा, तपाईँको त्यो मतलब मिलेन भनौँ न मेरो बाइकमा। अनि अब त्यो कुनै पनि नमिल्ने भयो, त्यो चाहिँ त्यो एकदम कस्ट्युमवाला थियो, त्यो मिलेन। अब हामीले चाहिँ ठ्याक्कै ग्रिलमा पसलमा आएर दाइहरूले पत्तीबाट costume number plate holder costume wise बनाउन आँटेको छ। अब मेन कुरा बाँकी रहेको भनेको चाहिँ तपाईँको इन्डिकेटर लाउने ठाउँ बनाउनु पर्ने भयो। इन्डिकेटर आउँदैछ, अब यो बनाएर गाह्रो हुने रहेछ मोडिफाई भन्नु त हो, तर के के सामान नभएपछि गाह्रो हुने रहेछ। अब मोडिफाई भइसकेपछि चाहिँ यो गरिसकेपछि सकअपको त्यो लागेन, त्यो नलागेपछि अलिकति अब कस्तो भइरहेछ क्या मनमा, त्यो पनि लागेको भए ल्याएको कुरा त होइन, एउटै नलाग्ने हिजो सबै कुरा ल्यायो ड्याङ्गो लाग्छ होला भने अब अहिले एउटै नलाग्ने जस्तो भइसक्यो, तनाव भइसक्यो। अनि अब बाइक चाहिँ आइसक्यो, बाइक इन्डिकेटर ल्याएर अहिले यस्तो नम्बर प्लेट नभए यस्तो लुक्स आउँदो रहेछ यार बबाल है।
बिना नम्बर प्लेट त खतरा हो नि।
अनि अब त्यसपछि कुरो के हो भने अब यो बनाइसकेर म तपाईँहरूलाई फेरि देखाउँछु नि ल।
5 hours later.
ल यहाँ हाम्रो चाहिँ बाइक पुरै बिस्ट हुँदैछ, राँगो हुँदैछ यहाँ भाइले चाहिँ दामी यामाहा कमन ल यत्तिको चाहिँ फेरि
छेउबाट दाइ के हुन्छ, अझै नजिकबाट फ्ल्यास लाइट बालेर
यत्तिको मिहिनेत चाहिँ भाइले गरिदिएको यार मेरो लागि। यहाँ चाहिँ यो हाल्यो, यो तल हाल्यो, भाइजरलाई ऱ्याप गरियो। अनि तपाईँको भाइले यो यस्तो दह्रो बनाइदियो, अब यो हात्तीले हल्लाउँदैन हल्लिँदैन यो। प्रज्वल भाइले यति दामी बनाइदियो है। अनि यहाँ अलिकति स्टिकर टालियो यहाँ थोरै। अनि अरू भनेको फग लाइट त फेरि यो त आँखा चाहिँ फेरि चिम्मा गराइन्छ नि फेरि अब चाहिँ बाटोमा मान्छेहरूलाई होइन, यस्तो छ।
सक्दैन नि फेरि
यो चाहिँ फेरि अर्को फोनबाट बनाएको, किनभने फोनै मैले अब बिर्सेछु, आज कुदाकुद भएर भयो यार लुक्स त। अनि
बाइकको लुक्स त नि लुक्स दिइरहेको छ, झन् रियल ओके
ल धन्यवाद भाइलाई धेरै धेरै, हाम्रो सानो भाइलाई पनि आउँदैछ भाइ बिस्तारै, भाइलाई धेरै धेरै धन्यवाद है।
सब्सक्राइब गरिदिनुहोस्। हुन्छ दाइ।
यो चाहिँ अर्को फोनबाट बनाएको भिडियो, यसमा चाहिँ अब तपाईँको 0.5 जाँदैन नि त, अनि जुम धेरै देखिन्छ। अर्को फोन घरै बिर्सेछ आज, यस्तो कुद्यो बाफ्रे, कुद्दा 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 बाहिरमा।
भेट्दिनँ 2 बजीसम्म।
ए यो टेल त फेरि देखेको छैन होला कसैले, ओ my God tail हेर्नुहोस् त ल यहाँ, बाफ्रे सेक्सी देखियो नि त है।
क्युट छ टेल।
अब यो अहिलेको भिडियो चाहिँ त्यति नै हुन्छ। अब आजको र भोलिको भिडियो चाहिँ तपाईँको कम्बिनेसनमा आउँछ है, एकै दिनमा आउँछ, किनभने सानो भिडियो भइरहेको छ। अब भोलि चाहिँ टक्क बाइक देखाएर गर्ने हो ल। अहिलेलाई चाहिँ मैले गर्दै अब भोलि बिहान स्टार्ट गर्छु फेरि भिडियोको चाहिँ। Good night.
The next day.
ल हेलो एन्ड नमस्ते, welcome back to my channel फेरि Har Har Mahadev guys, hope you guys are fine होइन। It is my best. अब यहाँ चाहिँ तपाईँको टेल निकालेको स्टिकर अगाडि यताउता छ, यसमा अझै निखार आएको छैन कि, अहिले चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन। हर हर महादेव, ओम नमः शिवाय। बाइकमा अझै निखार आइसकेको छैन होइन, बाइकमा निखार चाहिँ किन नआएको भन्नुहुन्छ भने चाहिँ, अनि मैले भाइजर पनि फेरि हालिसकेको छु। अर्को भाइजर हालेको थिएँ, अर्को भाइजर चाहिँ अलिकति मलाई कस्तो कस्तो देखियो क्या, त्यो डोमिनारको हालेको थिएँ मैले, अलिकति नराम्रो भयो भए जस्तो लाग्यो क्या, लुक्स चाहिँ नयाँ जस्तो लाग्यो। अनि त्यही भएर मैले निकालेर फेरि यसमै ऱ्याप गरेर यही लगाइदिएको छु। मेरो अब सदाबहारको भाइजर भइहाल्यो। बाइकमा चेन्जहरू निकै भएको छ होइन। अनि अर्को एउटा कुरा चाहिँ के भने यो पछाडिको जुन टेल निकालेँ नि मैले, यो टेल निकालेर लाउँदाखेरि तपाईँको टेल आइडी त्यो कस्टमवाला हुँदो रहेछ नि एउटा नम्बर प्लेट होल्डर जुन लाउँछ नि टेल नर्मली किनेर, हो त्यो चाहिँ मेरोमा फिट भएन। फिट चाहिँ भयो तर नम्बर प्लेट चाहिँ एकदम त्यो पछाडिको ब्याकलाइट ब्याक उयसमै टाँस्यो क्या। अनि त्यही भएर मैले कस्टमवाला बनाएको छु यो चाहिँ। अब यो कस्टमवाला बनाउँदाखेरि चाहिँ के समस्या भयो भने तपाईँको त्यो नम्बर प्लेट लाइट हुन्छ नि जुन सानो पार्किङ लाइट जस्तो हो, त्यो लाइट चाहिँ लाउन मिलेन क्या। हो त्यो लाउन नमिलेपछि चाहिँ अनि अलिकति समस्या भइरहेछ, ट्राफिक सरहरूले पनि ल्याङ गर्नुहुन्छ कि भन्ने भइरहेछ। अब यो सायद म चेन्ज पनि गर्छु होला, तर अब यो फाइनल लुक्स चाहिँ आज निखार ल्याउनलाई चाहिँ म स्टिकरहरू अझै हाल्दैछु होइन। अब के भन्छ भाइ यहाँ छ, अनि भाइ पनि जान्छ मसँग चाहिँ अहिले। अनि स्टिकरहरू चाहिँ ल्याउनु नि लाउनु अझै कम्प्लिट भइसकेको छैन क्या। अनि दुई तिनवटा स्टिकर हाउस डुलिसकेँ म, एउटाबाट चाहिँ गरिदिनु भयो, अनि गएर ल्याएँ, फेरि आधी भयो जस्तो लाग्यो, फेरि त्यहाँ भ्याउनु भएन, अर्कोमा गएँ, फेरि अर्कोमा गएर गरेँ, फेरि घर आएपछि अलिकति आधी के नमिले नमिले जस्तो लाग्यो। हाम्रो उज्जवल भाइ welcome छ मेरो भाइलाई। अनि भाइले चाहिँ एकदम भाइले उज्जवल भाइले उज्जवल भाइको भाइले दुईजनाले गइहाल्यो, यस्तो दामी हेल्प गरिरहेछ मलाई होइन। तपाईँको भाइहरू चाहिँ अब कस्तो भने अलिकति मल्टिट्यालेन्ट मान्छे क्या भाइहरू चाहिँ, किनभने घरमा आफै गरिदिने क्या सबै काम हुन्छ नि, बाइकको खोलखाल लिएर होइन यताउता मेहनती खालको केटाहरू है, जस मजाको छ भाइहरू, लास्ट मजाको भाइहरू भेट्दैछु म है भाइहरूलाई। अनि सामानहरू पनि सबै भाइहरूकोमा छ क्या। मैले मेरो जुन यो कभर थियो यसको कभरहरू सबै भन्छु नि अहिले, पहिला स्टिकर पनि एकचोटि हाली हेरौँ होइन, यताउता गरौँ, अनि ठक्क तपाईँहरूलाई बाइकको सिनेमेटिक लुक्स देखाउँछु क्या। मलाई लास्ट मन छ क्या यो एकचोटि सिनेमेटिक लुक्स देखाउनलाई, त्यही भएर जाँदैछौँ। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, हाम्रो पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ भने चाहिँ एउटा लाइक अनि कमेन्ट अनि सेयर पनि गरिदिनु न है, त्यसो गरिदिनु भने धेरै धेरै राम्रो हुन्छ। अनि गाइज 5K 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 मैले भनेको भनेको छु, please 5K 5K guys, let's go for 5K। ओ हामीले सामान तपाईँको यताउता सब यो बाइकको जति गऱ्यौँ नि, पछाडिको टेल निकालेर अगाडि लाइटहरू जोडेको थियौँ होइन, यताउता सबै हामीले यहाँ गरेकै हाम्रो सुपर स्पोर्ट्स बाइक सर्भिसमा हाम्रो दाइको प्यारो दाइको दाइले मस्त गरिदिनुहुन्छ है। यहाँ आउनु तपाईँहरू, यहाँ चाहिँ प्रायः डुकको एकदम दामी हुन्छ यहाँ चाहिँ डुकको दाइको, किनभने सोरुममै काम गर्नुभएको रहेछ। अनि त्यसपछि त्यो के के भएर यहाँ आफै खोलेर दाइ भाउजू नि दुईजना बाइक बनाउनुहुन्छ यहाँ चाहिँ है, चारपानीमा छ लोकेसन, आउनु होला। अनि अरू भन्ने कुरा चाहिँ त्यस्तै हो। अब 5K चाहिँ छिटै पुऱ्याउनु पर्ने हुन्छ हामीले, ल प्लिज 5K 5K needed छ मलाई चाहिँ होइन, अब हामीलाई निडेडै छ। अब म धेरै मिहिनेत पनि गर्दैछु, गरिरहेको छु। अनि मेरो आजको भिडियो, अब यो भिडियो अपलोड भइसकेपछि चाहिँ मेरो 2 दिन 3 दिन म्याक्सिमम् भनेको 3 दिन 3 दिनको ग्यापमा म जसरी भए पनि भिडियो आउँछ आउँछ क्या मेरो, मैले जस्तो भए पनि भिडियो ल्याउनै पर्छ क्या। भाइले के गर्नु थाल्यो?
होइन, यतै आउनु न, यो भित्री बाटो नै आउनु। अदुवा पुल पारी आएपछि वान स्टपको छेउबाट जुन एउटा बाटो छ नि, कृष्ण त्यो बाटोबाट आउनु न।
अँ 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 ए ल ल म आइहालेँ। म चाहिँ भाइ एकछिन ग्यारेज छिरेको थियो र यहाँ पर्खिरहेको थिएँ शीतलमा, घाममा के उभिनु भनेर। अनि भाइले फोन गर्यो फेरि, अनि आउन आउन भने मैले, आउन भनेको भाइ चाहिँ सिधै चल्दैछ, उहाँ बिर्तामोड पुगिसकेको छ। म चाहिँ जाँदैछु, पर्खिरहेको छ अरे। हर हर महादेव। बाइकमा अलिकति लुक्स कस्तो आइरहेको छ त्यो पनि भनिदिनु न मलाई कमेन्टमा ल, किनभने मैले अलिकति उयो नै गर्न सकेको छुइनँ क्या, फाइनलै गर्न सकेको छुइनँ क्या, यस्तो चाहिँ बनाऊँ भनेर। नम्बर प्लेट चाहिँ पछाडिको नम्बर प्लेटमा चाहिँ अब त्यो लाइट भयो भने चाहिँ म यही राख्छु होइन भन्दा म त्यो मेरो टेलै जोड्छु यार, किन ट्राफिकको किन त्यो काहीँ अब टाढाबाट इमिडिएट हिँड्दाखेरि त अब ल्याङ अभियसली हामी चेकिङमा परिन्छ होइन, अनि त्यो चेकिङमा किन पर्नु बरु, आखिरी अरू कुरा गरिएकै छ, म त टेल होस् न आखिरी आफ्नो बाइकको होस् होइन। यता भाइजर साइजर हाल्यो, ह्यान्ड ग्रिप भाइले खतरा बनाउँदैछ क्या, यो के भन्छ यसलाई, यो चाहिँ तपाईँको पुरा हल्लिन्थ्यो क्या मेरो, मतलब लाएर कसो अब कस्न पनि धेरै नमिल्ने, अनि सुई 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 घुम्थ्यो क्या। अनि भाइले त्यो के अरे यस्तो घोट्ने पेपर हौ, हो त्यो पेपर ठक्क लाएर हालेर कसेर बनाइदिएको छ है। बबाल दह्रो भएको छ, अब त केही हुँदैन। यो गर्मी यस्तो छ है, यो हेलमेटभित्र पसिनै पसिना भइसक्यो यार म। ल हामी बिर्तामोड आइसक्यौँ, मैले हामी चाहिँ बिर्तामोड प्रवेश गरिसक्यौँ। We reach the Birtamod. एक दिन मजाले कन्यामसम्मको राइड जाउँ, चिसो खाम गर्मीमा भनेर सोचिरहेको छु सबैसँग। सोचेको सोचे मात्रै भइरहेको छ यार। अब पैसाको यस्तो क्राइसिस भइरहेको छ मलाई होइन, अन्त पैसा नभएर म हिँड्न पनि मन लाग्दैन। पैसा नभएपछि कहाँ हिँड्ने हो र होइन, हो किन भन्दा पेट्रोल हाल्न पनि अब बेला बेला कस्तो कस्तो हुन्छ हुन थालेको छ मलाई। अनि त्यो भएर चाहिँ मैले हिँडेको पनि छुइनँ। हामी चाहिँ भित्रभित्रै बाटो किन जाँदैछौँ, हिजो पनि भित्रभित्रै बाटो गयौँ होइन, अब आज पनि भित्रभित्रै बाटो किन जाँदैछौँ भन्नुहुन्छ भने हाम्रो भाइको चाहिँ मोडिफाई छ नि त फुल, अनि बाइचान्स यहाँ चेकिङमा परिहाल्यो भने अब किन ल्याङ हुनु भनेर भाइले चाहिँ भित्रभित्रै बाटो लाँदैछ। तर यो मोडिफिकेसन गर्नु त गर्नु होइन, पैसा पनि अलिअलि खर्च हुन्छ, पैसा त राम्रै खर्च हुन्छ होइन यो गर्दाखेरि। तर कस्तो ल्याङ हुन्छ क्या, यस्तो हुन्छ जेन्युन तपाईँको नम्बर प्लेट, आखिरी नम्बर प्लेट हालेको छ होइन, नम्बर प्लेट हालेको छ, लाइट साइट छ भनेर राम्रै हुन्छ नि त, सबै कुरा छ। अब त्यो अलिकति के अरे त्यो पछाडिको टेल निकालेको छ, अब नम्बर प्लेट छ, नम्बर प्लेटमा लाइट, पार्किङ लाइट पनि छ, साइड लाइट पनि छ, नम्बर प्लेट पनि देखिरहेछ भनेर त्यसमा त्यस्तो चाहिँ नगर्नुपर्ने हो क्या। त्यसमा साउन्ड भनेको अब त्यो इलिगल हो, इलिगलमा लु त्यो गर्न पायो, त्यो त गर्छ मान्छेहरूले होइन। तर अब त्यो नर्मल मोडिफिकेसन त्यस्तो नगर्नु पर्ने। मैले कतिचोटि समाएको छ। अहिले चाहिँ हामी संसद रोड आइसक्यौँ। अब यहाँबाट हामी सिधै कृषि थोक निस्केर कृषि थोक हुँदै कन्काई रोड हुँदै हामी जान्छौँ। ओइ होइ होइ ओइ होइ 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 होइ, त्यही भएर भिडभाडमा अलिकति बिस्तारो कुदाउनु पर्ने हुन्छ गाडी चाहिँ। भाइको पनि कुदा डेन्जर छ। भाइको त्यहाँको त्यो हेलमेट क्या पछाडि फर्केर हेऱ्यो भने हेर्नु ल भ्यानम जस्तो देखिन्छ क्या, हेर्नु ल म हराउँछु कि। अहिले हामी फेरि कन्काई रोड आइपुगिसक्यौँ। हिजोदेखि 2-3 दिन होला नि एउटै बाटो हिँडेको हिँडै गर्दैछौँ हामी, कामै भइसकेन। आज फाइनल गरेर भए हुन्छ नभए हुँदैन, अनि त्यति भइसकेपछि तपाईँहरूलाई देखाएर चाहिँ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी तपाईँको यो धर्मकाटाको रोड आइपुग्यौँ ल। धर्मकाटाको रोडबाट हामी भित्रभित्रै हुँदा हुँदै बस पार्क पुग्छौँ क्या, अनि बस पार्कबाट फेरि भित्रभित्रै हुँदा हुँदै बिर्तामोड। कस्तो मिहिनेत लागेर नम्बर प्लेट बनाइएको थियो यार, आम्मामा, यो नम्बर प्लेट होल्डर यस्तो मिहिनेत लागेर बनाइयो होइन। अन्तिममा मलाई नै चित्त बुझेन क्या, भाइलाई त दामी लागिरहेको होइन, लुक्स त फेरि बबाल निस्केको छ। कस्तो पहेँलो रङ यार स्कुलको बाउन्ड्रीमा, ब्लु बेल एकाडेमी पहेँलो रहेछ त। सही उठायो अहिले चाहिँ भाइले, सही दामी उठेको थियो। अहिले चाहिँ दामी उठेको थियो नि, अहिले चाहिँ दामी उठेको थियो।
हजुर अघि क्लच मिलेको थिएन क्या दाइ, अहिले भर्खर आफै मिलाएको यहाँ।
ए
अब चाहिँ उडाइदिनु पर्छ।
ल मिठो उहिले हान्नु त भाइले एउटा, सही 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 ल बबाल उठाइदियो बबाल। अहिले चाहिँ राम्रो मिठो। अनि खालि हामी हम्स मात्रै किन हान्छ, दामी उठाइदियो अहिले चाहिँ।
यो चाहिँ फ्याँकिदिएको दाइ पुरै, योचोटि चाहिँ पुरै फ्याँकिदिएको क्या मैले, भिडियोमा त आयो होला नि, अहिले हेर्नुपर्छ।
आयो
त्यो भनौँ न फर्स्ट टाइम अब यत्रो उडाएको है, एक्साइटमेन्टमा पुरै क्या लागिरहेको थियो नि अगाडिपट्टि, फेरि मुला अनि जाने पनि छैन, सट्टै निस्क्यो भने त फेरि जित्ने हुन्छ है
हो र, डर लागेन? यहाँ चाहिँ हामी फेरि किन आएको, यहाँ त अनि गर्दैन त।
जाउँ न अनि यता एकचोटि बुझौँ न,
हामीले चाहिँ खासमा ओभरअल सबै चाहिँ यही ठाउँबाट गरेको हो क्या। अनि मैले यहाँ फोन गरेर आउँदा चाहिँ नआउनु आज बिजी छौँ भन्नुभएको थियो, त्यही पनि फेरि भाइले यहीँ ल्यायो क्या। हाम्रो यो ग्लोबल स्टिकर हाउस एकदम बबाल है, यहाँ चाहिँ काम चाहिँ एकदम
नगर्नु पछिको रिजन पनि बुझौँ न एकचोटि, नगर्नु पछिको रिजन पनि बुझौँ न एकचोटि।
आयौँ त फेरि हामी। यस दाइ चलपल के छ? त्यस्तो नहान्नु न फेरि आज चाहिँ भिडियो हेरौँ ल अहिले।
अँ ल हेरौँ।
के छ
सुरुमा चाहिँ क्लच टाइमिङ नै नमिलेको कि।
A few moments later.
र यहाँ चाहिँ अलिक भ्याउनु भएन दाइहरू, अनि हामी चाहिँ निस्क्यौँ यहाँबाट। लगभग बस्यौँ होला आधी घन्टा जति, काम अलिक बिजी बिजी रहेछ यहाँ।
तर दाइ यामाहा लेखेको त बवाल देखिँदो रहेछ नि त फेरि घुम्दाखेरि त।
सही त विली मात्रै हानिदिँदैछ हौ। अब हामी हिजोको मैले अब हिजो त मैले भिडियो गरिनँ नि त त्यो भोकको सुरुमा होइन, तपाईँको यो सामान जुटाउँदा जुटाउँदै नम्बर प्लेट समर प्लेट के र के के र के जुटाउँदा जुटाउँदै टाइम भएर यो भिडियो गर्न पाएन क्या। हिजो मैले नम्बर प्लेट तपाईँको कस्टमाइज हालेको थिएँ नि त, अनि त्यो कस्टमाइज हालेको कारणले चाहिँ उयो भएको हो। अनि त्यो हिजो मैले ऱ्याप गरेको भाइजर ऱ्याप गरेको ठाउँमा मैले भिडियो गर्न पाएको थिइनँ। अब हामी अब त्यहीँ जाँदैछौँ जान चाहिँ अहिले त्यहाँ चाहिँ गरिदिन्छ मान्छे, त्यहाँ चाहिँ अब स्टाफहरू बसेको हुनुहुन्छ, तर त्यहाँ चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ क्या। भाइहरू पनि उहाँ मोरङ जाने भन्दै थियो, यति बेला ढिलो भइसक्यो भाइहरूलाई। त्यो तपाईँहरूलाई टक्क दामी लोकेसनमा लगेर बाइकको दामी डिटेल्स दिउँ भनेको। अब हेर्नु न यस्तो त अब यसो चलपल हान्दै त हिँड्नु पऱ्यो नि त, अब काम नभएपछि के गर्ने हो र। झन्डै नालातिर गयो त बाइक त डर डर लाग्छ है, डर डर लाग्छ। सेफ राइड है गाइस, सेफ राइड अलिकति होइन, भरे नजानिकन हान्ने हुँदा चाहिँ गाह्रो हुन्छ। अब हामीलाई पनि खासै यता आउनु चाहिँ आउँदैन, तर यति चाहिँ कन्फिडेन्स छ, अब चाहिँ अलिकति कन्ट्रोलको चाहिँ गर्न सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ छ मलाई। आज त भाइले उचालेको उचाले छ त भाइ यार। अब यहाँ फेरि हेर्नु न कत्रो उडाउँछ। सही सही उड्यो सही। भाइ यताबाट भन्दा त्यतैबाट नजिक पर्थ्यो नि अघि, यताबाट भन्दा त्यतैबाट नजिक पर्थ्यो क्या।
होइन क्या, यहाँ एउटा काम छ क्या यहाँ माथिल्लो।
ए आमामा धुलो त लास्टै भयो त यार अहिले त। God, oh my God, oh my God, exhaust पनि चेन्ज हानिदिउँ क्या हो। त्यसो त नगरौँ होला हौ, होइन, त्यस्तो गर्नु हुँदैन। के काम भाइले चाहिँ काम छ अरे, फेरि गाह्रो भयो त हौ। मामुलाई हस्पिटल लानु पर्ने थियो क्या। हस्पिटलमा त यस्तै औँला छ नि तपाईँको, कडक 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 हुन्छ क्या। यो चाहिँ अब ठोकेको केही छैन, केही भएको छैन होइन, यो चाहिँ तपाईँको त्यो के भएर भित्र नसा ससा अथवा हड्डी सड्डी केही भएको हो कि भन्नेसम्म दुख्छ रहेछ, देख्दाखेरि दुख्दो रहेछ, राति पनि दुख्दो रहेछ। हजुर भनेको अँ उसँग किन? अँ भाइ हो मेरो, मेरो लक्ष्मीपुर। हस् त्यहीँ जाउँ ल अब डाइरेक्ट।
अब चाहिँ डाइरेक्ट
ल यहाँ पनि भाइको काम रहेछ, अलिकति सामान, एउटा सामान किन्नुपर्ने, भाइले त्यो सामान पनि किनिसक्यो। अब हामी त्यहाँ जान्छौँ। त्यतिका यो लगाइसकेर फिनिसिङ गरिसकेपछि ढुक्क हुन्थ्यो। अनि एउटा ठ्याक्क दामी सिनेमेटिक हान्न पाए चाहिँ बाइकको दामी हुन्थ्यो भनेको, खै के हो के हो। ल ल ल, हर्न कस्तो छ गाइस? फेरि हर्न पनि चेन्ज हुने सुन्नु भइरहेको थियो होला है, मैले त भन्नै बिर्सिरहेको थिएँ हर्न चेन्ज भनेर। पप ए ए ए ए ए पप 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 ए, सही है। फाइनल्ली के छ ब्रदर? त्यो त उठ्यो नि अलिकति, भुक्क हो नि त्यो हिजो लगाएको ऱ्यापिङ अगाडि त कस्तो फुल के छ दाजु? त्यो अगाडि लगाएको ऱ्यापिङ क्या के बिजी हो अहिले? कति समयसम्म बिजी हो? सकिन आँटेको? आज पर्खिने अनि फर्किने मात्रै काम भइरहेछ हाम्रो, सोचेको काम केही भएको छैन। अब यतिमै चाहिँ अब बाइक देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई होइन, के के फेरेँ के के फेरिनँ भनेर। अब यो चाहिँ टक्क अब यहाँ अलिकति यो मिस्टेक भएको थियो स्प्रिङ टाल्दाखेरि, यहाँ चाहिँ टालिँदैछ। अब घर गएर चाहिँ म बाइक धुँदाखेरि दामी वास हान्दाखेरि सब भन्छु ल डिटेल्स है। कतातिर बाइक धुने बेला भेटौँ ल, बाटोमा कति गफ गर्नु है, कुरा सुन्दा सुन्दा वाक्क लाग्यो होला, यता गएँ उता गएँ भन्दा भन्दा होइन गाह्रो छ गाह्रो छ।
गाह्रो छ।
अब दाइको नाम के अरे?
मेरो नाम सजिम अख्तर।
सचिन महतो, सचिन अख्तर।
सजिम अख्तर। अँ, म 17।
कति वर्षको हुनुभयो? भाइ रहेछ बिचरा, मोरो भाइ, सानो भाइ रहेछ यार।
हाइटमा मात्र बढेको होइन, मान्छे त
अँ
हाइट र ज्यान ठुलो नि, हाइट र ज्यान त फेरि
मभन्दा नि सानो
भाइ रहेछ,
म 20
रिङ कोरियो नि त यार,
केही अलिअलि स्ट्रगल गर्नुपर्ने हुन्छ दाइ।
अलिअलि।
यस्तो हुन्छ क्या। अनि हर्न कस्तो लाग्यो? हर्न पनि बल चेन्ज भएको छ होइन। आज त लास्टै गलियो, त्यहाँ एउटा दाइले पर्खायो एक घन्टा।
हर्नमा त केटीहरूले पक्कै राम्रो रियाक्सन दिन्छ।
केटीहरूले केटीहरू तरिन्छ नि त्यसो भए, यस्तो हर्न बज्या भन्दै सरप छ होला होइन।
हो, तर्सिन्छ नि, छेउमा गएर पम्प गर्नुपर्छ। हो नि, गर्लफ्रेन्ड किन नहुनु?
तिम्रो गर्लफ्रेन्ड छ? आम्मामा, किन अब नाम भन्न मिल्दैन होला होइन?
हेलो।
नाम भन्नु त कहाँ मिल्छ र?
नाम भन्न मिल्दैन। बिहे कहिले गर्ने अनि?
बिहे अब गर्नुपर्छ 10 वर्षपछि।
गर्लफ्रेन्डसँगै गर्ने कि अर्को बनाउने बिहे गर्ने?
गर्लफ्रेन्ड अब रह्यो भने गर्लफ्रेन्डसँगै गरौँला नि, ठिक छैन।
ए भनेपछि फिक्स छैन। ल ठिक छ त्यसो भए। भाइको नि फिक्स छैन अरे, अब हाम्रो पनि फिक्स गरौँ न त ल। हाम्रो चाहिँ फिक्स गरौँ, हाम्रो चाहिँ घर घर एकैचोटि बाइक धुने बेलामा ठक्क गर्नुपर्छ है, त्यो चाहिँ फिक्स गरौँ हामी।
1 hour later.
ल कस्तो दामी घाम डुबेको आयो त यार सिन यहाँ त। अब चाहिँ बाइक धुने ठाउँमा आइपुगेँ हाम्रो बाइकमा घर छेउमा। अनि अब बाइक साइक धोएर चाहिँ नि हेर्नुपर्ने हुन्छ के के चेन्ज भयो भनेर होइन त त्यस्तो। अनि ओभरअल लुक्स त राम्रै लागिरहेको छ मलाई। अब तपाईँहरूले पनि भन्नुपर्ने हुन्छ कस्तो लुक्स लाग्यो। यसमा अलिकति केही इन्हान्स गर्न सकिन्छ कि जस्तो लाग्दैछ मलाई, किनभने यसको हेडलाइट पनि अलिकति दामी बनाइदिनु जस्तो लाग्दैछ। अब हेरौँ के हुन्छ हेडलाइट चाहिँ। अरू त लगभग ओभरअल राम्रै देखिरहेको छ। अब पर्खनु म गाडी धोएपछि देखाउँछु ल। ओभरअल यस्तो लुक्स आउँदैछ गाडीमा चाहिँ। फेरि पछाडिको टेल छैन होइन, अनि यामाको स्टिकर भइहाल्यो, अनि यहाँ तपाईँको च्यानलको नाम भइहाल्यो, रिङमा यामा लेखेको छ है। अनि यहाँ पनि यस्तो गरेको छ अलिकति, यो ह्यान्डबल चेन्ज छ, यहाँ तपाईँको ऱ्यापिङ गरेको छ, एचजेजीको यो फग दामी हुन्छ, नम्बर प्लेट छ, अगाडिको रिङमा पनि यामा लेखेको छ है। अनि यसमा अलिकति अझै चेन्ज गर्नुपर्ने छ, अब अझै चाहिँ अब आज भ्याएन र भोलि गर्नुपर्ने हुन्छ। अरू भनेको चाहिँ लगभग यति नै होला। अब यो पनि सायद म चेन्ज गर्छु, यहाँ ब्ल्याक र व्हाइट गरेर दामी देखिन्छ जस्तो लाग्दैछ मलाई।
2 hours later.
म चाहिँ होइन यो आज ऊ खाइदिउँ भने क्या, यो 2 PM होइन। अनि first time in the history, फेरि हिस्ट्री दादालाई भनेको होइन, फेरि हिस्ट्री दादा हिस्ट्री दाजु भन्छ नि त होइन, हिस्ट्री दाजु भन्छ। फर्स्ट टाइम इन the history भनेको फर्स्ट टाइम चाहिँ मैले यसरी पकाएको भन्न खोजेको कुरा हो। खासमा मलाई लगभग केही पकाउन नि आउँदैन, यो चाहिँ पानीमा सट्टा हाल्ने मात्रै हो, मलाई चिया पनि पकाउन आउँदैन आउनु चाहिँ।
खाने मात्रै हो नि त अलिकति अब होइन। अनि यो चाहिँ आज आमा छोराहरूले हालिदिने होइन, त्यस्तो त उयो त केही छैन हाम्रो, मतलब त्यसलाई के भन्छ क्या, जे भए नि भयो होइन। अनि टक्क एक दुईवटा ल्याएको छु मैले आज खाना खाइनँ, मामु त खाना खानुभयो, हानिदिउँ न त आज। आज चाहिँ मुख मजाले पोलोस्, बिहान चाक पोलोस्, बिहान चाक पोलोस्। यहाँ रेडी रेडी पोजिसनमा हो। Are you ready for this? Hello hello, होइन, are you ready for this?
छिटो पका न, पका छिटो।
Yes, are ready for this?
Yes yes.
Okay, then let's go. ल सुरु गरौँ है। हाम्रो चाहिँ यस्तै छ खाना, थोरै थोरै खाइएको हो, यो च्यालेन्ज पनि होइन केही पनि होइन, यसो खाउँ भनेर। मैले कतिचोटि खाएँ होला, एक दुईचोटि खाएको होला नि, दुईचोटि खाएँ, यसो तिनचोटि हुन्छ।
दुईचोटि होला।
अब कस्तो के हो थाहा छैन, मसला कति हाल्नु पर्ने थाहा छैन। हानिदिएको हानिदिएको आमा हो,
पिरो। म त कागती निचार्छु।
मिठो हुन्छ र के नपुग्यो जस्तो भयो क्या।
उयो कागती तान्न त ल।
कागतीले होइन क्या मोमो, यो उयो यसको उयो चाहिँ नपुग्यो जस्तो होला हौ।
मिठो हुन्छ कागती। के मसला? अँ यस्तो पिरो छ, ले न कागती अमिलो मिठो हुन्छ।
यसमा कागती निचार्दैन पनि निचार्छन्।
अँ
अँ अरे कति नै खाएर त्यति नै अरू बेला
खाएर विचार गर्न।
खोइ हाल्यो नि त, ट्राई गरिदियो आज नयाँ नौलो।
अलिकति खा त, अनि अर्को दिन्छु।
दामी भयो त जानु।
भोलि बिहान टोइलेट जान सकिँदैन, भोलि बिहान टोइलेट जान सकिँदैन।
टोइलेट किन जानु त, टोइलेट नजाने नि, खाएको त्यस्तो कुरो गर्नु हुँदैन क्या। खोइ सेलाएर हो के भयो यो आज अलिकति अरूले कस्तो मजाले खान्छन् त यार, हामीलाई बनाउनु आएको हो क्या हो,
नै खान्छ नि।
कहाँ कहाँ त्यति त हुन्छ क्या हो,
म खाइसक्छु न पिरो भयो, म खाइसक्छु न पिरो भयो। खायो
खान्न त्यति।
पिरो। यस्तो खान्छ, मलाई त असर गर्छ पिरोले।
दुई तिन गाँस खाएर अगाउनु भयो अनि असर गर्छ अरे। लास्ट पिरो हुँदो त्यहाँ।
अबै अबै।
अरे मुझे चक्कर आने लग गया अब।
अब चाहिँ मलाई पनि पिरो भयो। ओ my God, पिरो ल भयो त, पानी खाँदा पनि पिरो हुन्छ त। यो बनाउनै आएन क्या हो आज त,
होइन हुँदैन भने हिजो अनि उहाँ 4 बजी ए के अरे 3:30 बजी त्यो खै छ होला नि, चेक काटेर दियो भने त के गर्नु।
पिरो हुन्छ भनेर ल्याएको मैले।
मूली
मलाई सिँगान सिँगान भयो त।
के चबाएको?
यो जुस ल्याएको थिएँ क्या, पिरो हुन्छ भनेर, झन् पिरो भयो त जुस खाएँ। कसरी खानु हौ यस्तो मिठो मिठो हुन्छ।
कतिवटा हालिस् त
कुन
लिक्विड?
एउटा हाल्यो हौ दुइटा चाउचाउमा,
अनि कसरी खान्छ नि यस्तो
कस्तो फिल भयो?
पिरो मलाई त।
सिँगान ज्याले पुस्दिनँ होला, एकछिन पुछौँ न। ल आजलाई यति नै, के कस्तो भयो हेरिदिनु भयो होला।
माया गर्दै गर्नु, सब्सक्राइब गर्दै गर्नु होइन।
यसरी नै हक्कबारे खाँदै गर्नु।
अगाडि चाहिँ नखानु होला, बिहान बिहान गाह्रो हुन्छ फेरि, कसै कसै त आइल्स हुन्छ क्या, अनि फेरि जानुहुन्छ अमेरिका। ल अब मैले सिँगान पनि नखाइदिएँ हजुरहरूलाई यही भिडियोबाट गुड नाइट भन्दैछु। Good night guys, I love you all, have sweet dream. Har Har Mahadev. Bye bye mummy, bye bye भन्नु, बाई बाई।
बाई।
फेरि हेर्दै गर्नु होला यसरी है है भन्नु।
है ओके।